काठमाडौं महानगरपालिका वडा नम्बर ८ ले २ दिने निशुल्क सौन्दर्य तथा पोषण सम्बन्धी तालिम सम्पन्न गरेको छ। स्थानीय नागरिकहरूलाई छाला, कपाल र नङको स्वास्थ्यलाई कसरी सन्तुलित आहार र सही पोषणका माध्यमबाट जोगाउन सकिन्छ भन्ने उद्देश्यले सो तालिम सञ्चालन गरिएको हो। तालिममा काठमाडौं महानगरपालिका वडा नम्बर ८ का वडा अध्यक्ष आशामान सङ्गतले हानिकारक खानपान बढ्दै गएको सन्दर्भमा दैनिक जीवनमा हाम्रो आहार र रहनसहनले शरीरमा पार्ने असरबारे सचेत गराउने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
घरमा छिर्नुभन्दा अगाडि नै, त्यो भान्सामा छिर्नुभन्दा अगाडि नै हामीले खानेकुराहरू हेर्दा त्यसले हामीलाई बिरामी बनाइसकेको अवस्था छ। त्यस कारणले हामीले आज यो हुँदै गर्दा भान्सामा छिरिसके पछाडि मात्र हामी निरोगी बन्नुभन्दा पनि भान्सामा आउनुभन्दा अगाडि निरोगी बन्नको लागि त्यो खेती किसानी गर्ने किसानसम्मलाई पनि केही कुराहरू सन्देश दिनुपर्छ जस्तो मलाई लाग्छ। हुन त यो अहिले संसारको माध्यम छ, यो हामीले भन्दै गर्दा केही कुराहरू पुग्छ, अवश्य पनि पुग्छ होला, तर पनि भान्सामा आइसके पछाडि पनि हाम्रो दैनिकी जीवन बिहान उठेदेखि बेलुका नसुतेसम्मको हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो जीवनयापन, त्यसले हाम्रो शरीरलाई कस्तो अवस्थामा पुर्याउँछ, के गर्दा अझ अहिलेको हाम्रो अवस्थाभन्दा राम्रो हुन्छ भन्ने, कसरी राम्रो बनाउन सकिन्छ भन्ने उद्देश्यसहित यो 2 दिने कार्यक्रम गरेको हो।
प्रशिक्षार्थीहरूलाई सौन्दर्य सम्बन्धी ज्ञान प्रदान गर्ने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको बताउनुहुँदै वडा नम्बर ८ की वडा सदस्य सरस्वती राज भण्डारीले तालिमबाट प्राप्त सिपलाई सहभागीहरूले व्यावहारिक रूपमा उपयोग गर्न सकिने ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा व्यक्त गर्नुभयो।
कति त हामी ब्युटी पार्लर गएर पनि कति पैसा खर्च गरिरहेको हुन्छौँ, तर अब हामीले हाम्रो स्थानीय हाम्रो अब वडाले चाहिँ 8 नम्बर वडाले चाहिँ हाम्रो दिदीबहिनीको लागि स्थानीयको लागि हामी आफै यहाँबाट चाहिँ गरौँ भनेर यो सानो एउटा हामीले प्रोग्राम गरेको हो, पहिलोचोटि हो यो चाहिँ।
आज मैले सबै कुरा आज बोर्डमा पनि बोलेको छु, हेर्नु भएको छ, बोर्ड मैले यहाँ बोलेको छु, लाइभमा नै छ। हामीले त्यो विषय काठमाडौँ
त्यो भएकोले हाम्रो दिदीबहिनीहरूले राम्रोसँग डाक्टर साहबहरूले सिकाउनु भएको चाहिँ राम्रोसँग सिक्नुहोस्, आफूलाई सधैँ प्रयोग गर्ने गरेर राम्रोसँग सिक्नुहोस् भान्सा, आफ्नो शरीर स्वास्थ्यलाई राम्रो राख्नुहुन्छ भन्ने चाहिँ ठुलो आशा गरेको छु।
यो बोर्डमा बोलेको पनि छ, त्यसमा प्रश्न छ, लुगा टिपाएर आएको पनि छ, उसले बोल्छ।
तालिममा सहभागीहरूलाई छाला, कपाल र नङको स्वास्थ्य रक्षाका लागि आवश्यक पर्ने पोषण तत्त्व र सन्तुलित आहारका विषयमा विस्तृत जानकारी दिइएको थियो।
बुझ्नुभयो? स्काल्पको कन्डिसन नहेरिकन हामीले कपाललाई मात्रै हेरेर स्याम्पू गर्यौँ भने हाम्रो स्क्याल्पमा प्रब्लम हुनसक्छ, यो यस्तो छालामा समस्या हुनसक्छ, बुझ्नुभयो? त्यस कारणले हामीले जहिले पनि स्याम्पू गर्दाखेरि पनि स्क्याल्पको कन्डिसन, स्काल्प तपाईँलाई फलिङ हेयर भइरहेछ कि, तपाईँलाई ड्यान्ड्रफ त्यो फ्लेकहरू त्यो सेतो सेतो झरिरहेछ कि, इचिङ भइरहेछ कि।
बुझ्नु के पऱ्यो भने मेरो शरीर हेल्दी छैन भने मैले गएर स्पामा गएर, सलुनमा गएर अथवा क्लिनिकमा गएर जति नै कपाल, जति नै छाला राम्रो बनाउँछौँ, चम्काउँछौँ, लङ टर्म त्यसको राम्रो हुँदैन। लङ टर्म राम्रो गर्नलाई मेरो शरीरको ब्युटी फ्रम विदिन किन भनेको मेरो शरीरभित्र राम्रो भयो भने मात्रै त्यो राम्रो हुने हो। सो त्यो टेम्पोररी काम हो, सलुन जाने, स्पा जाने त्यो टेम्पोररी काम हो। मैले कलर गरौँला, हाइलाइट गरौँला, ब्लिचिङ गरौँला। सो एक्चुअली के मेरो शरीर स्वस्थ छ भने मेरो कपाल राम्रो हुन्छ, मेरो छाला राम्रो हुन्छ, मेरो नङ राम्रो हुन्छ।
विशेष गरी स्वास्थ्य र सुन्दरता एकअर्काको परिपूरक भएको हुँदा महिलाहरूलाई आफ्नो स्वास्थ्य र बाह्य सौन्दर्यको सही हेरचाह कसरी गर्ने भन्ने व्यावहारिक ज्ञान प्रदान गराइएको थियो।